प्रधानमन्त्रीसँग आइजिपी खापुङको विदाई भेट। नक्कली प्रमाणपत्र पेश गरी जागिर खाएका शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा। नाइकेको विषयले सिरा कारागारमा पटक पटक झडप र कुटपिट। कोशी प्रदेश सभा सचिवमा खड्का नियुक्त। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। प्रधानमन्त्री सुशीला कार्कीसँग आजदेखि अवकाशमा जान लागेका आइजिपी चन्द्र कुबेर खापुङले विदाई भेट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विदाई भेट भएको हो। भेटमा नवनियुक्त आइजिपी दानबहादुर कार्की पनि सहभागी थिए। 70 दिन प्रहरीको नेतृत्व सम्हालेका खापुङ 30 वर्षे सेवाहतका कारण अवकाशमा जान लागेका हुन्। प्रहरी प्रधान कार्यालयले उनको आजै विदाई गर्दैछ। बिहिबारदेखि कार्कीले प्रहरी नेतृत्व सम्हाल्दैछन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी अध्यापन गराउँदै आएका एकजना शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापाको दमक नगरपालिका 5 स्थित श्री दिपिनी आधारभूत विद्यालयमा कार्यरत शिक्षक देवी निरौला विरुद्ध आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। शिक्षक निरौलाले श्री दिपिनी आधारभूत विद्यालयको प्रावि तह तृतीय श्रेणीको शिक्षकको रूपमा नियुक्ति लिनका लागि भारतको बिहार संस्कृत शिक्षा बोर्ड पटनाबाट मध्यमा परीक्षा उत्तीर्ण गरेको नक्कली तथा झुटा शैक्षिक योग्यताको प्रमाणपत्र लिई पेश गरेको अख्तियारको दावी छ। नक्कली तथा झुटा शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी प्रावि तृतीय तहको शिक्षक पदमा कार्यरत रही तलब भत्ता सहितको ओधा लाभ र सरकारी सेवा सुविधा समेत प्राप्त गरी भ्रष्टाचार गरेको ठहर गर्दै कैद र जरिवाना गर्नुपर्ने अख्तियारको माग छ। जिल्ला कारागार सिरामा नाइकेको विषयमा निरन्तर झडप र कुटपिट हुँदै आइरहेको छ। कारागारमा रहेका काम चलाउ नाइकेको समूहको निर्देशनमा चारजना मिलेर सिराको मिर्चया नगरपालिका 8 का 39 वर्षीय परमेश्वर सदा र महोत्तरीको रामगोपालपुर नगरपालिका 8 का बद्री मण्डललाई कुटपिट गरिएको छ। उनीहरूलाई शनिबार राति कुटपिट गरी गम्भीर घाइते बनाइएको छ। प्लास्टिकको पाइप र भाटाले कुटपिट गर्दा कैदीबन्दी सदाको पिठ्यु र संवेदनशील अङ्गमा गम्भीर चोट लागेको छ। घाइते सदालाई उपचार गराउन सोमबार दिउँसो प्रादेशिक अस्पताल सिरामा भर्ना गरिएको थियो। हतकडी लगाएर नै प्रादेशिक अस्पताल सिराको आकस्मिक कक्षमा उपचार भइरहेको कैदीबन्दी सदाको सुविधा सम्पन्न अस्पताल लैजान कारागार प्रशासनलाई उपचारमा संलग्न चिकित्सक राकेश यादवले सुझाव दिएको बताइएको छ। अर्का कैदीबन्दी मण्डल सामान्य घाइते भएका छन्। मण्डललाई जिल्ला प्रहरी कार्यालय सिराको हिरासतमा राखिएको छ। सदा कर्तव्य ज्यान र मण्डल चोरी मुद्दामा सजाय भुक्तान गरिरहेका छन्। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले सुदर्शन खड्कालाई कोशी प्रदेश सभाको सचिवमा नियुक्त गरेका छन्। बुधबार कोशी प्रदेश सभाका सभामुख अम्बर बहादुर विष्टले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख खापुङले नेपालको संविधानको धारा 195 को उपधारा 1 बमोजिम बागमती प्रदेश चाङ्गुनारायण नगरपालिका 4 निवासी खड्कालाई बुधबारदेखि नै लागू हुने सो पदमा नियुक्त गरेका छन्। खड्काले बुधबार नै पद तथा गोपनीयताको शपथ लिए। प्रदेश प्रमुखको कार्यालय विराटनगरमा आयोजित एक समारोहमा खापुङले खड्कालाई नियुक्ति पत्र प्रदान गरेको कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।